सपनीमा देखे उनलाई रुँदै गरेको, डोको नाम्लो बोकेर बेसी झरेको, सपनीमा देखे उनलाई रुँदै गरेको। दर्शन नमस्ते साहित्यिक कार्यक्रमको पर्खाइमा बस्नुहुने तमाम साहित्यिक एवं सांगीतिक मनमुटु यानि कि डुकडुकीहरूलाई आज पनि मैले साहित्यिक कार्यक्रम नयाँ बाटोको ढोका ढकढकाइसकेकी छु। सदाझै शुक्रबार म हुँ कामना साक्षी र यो हो नमस्ते अनलाइन चौतारी ग्रुपको सुनौलो प्रस्तुति साहित्यिक कार्यक्रम नयाँ बाटो। सुनेर साथ दिँदै हुनुहुन्छ यहाँहरूप्रति हार्दिक आभारी छौँ हामी र सदा यो साथको अभाव खड्किरहनेछ। हाम्रो साथ, माया र तपाईहरूको माया सदा नङ र मासुको सम्बन्ध झैँ बनोस् र यसरी नै हातेमालो गरेर आज हामी नयाँ बाटोको 25औं अङ्कमा आइपुगेका छौँ। अब भने म ढिला नगरी अगाडि सर्छु तपाईहरूकै मिठा र बान्की परेका सृजनाहरूलाई लिएर। म शुभारम्भ गर्छु यो गजलबाट। पठाउनु भएको छ मनोज सारू मगर लुम्बिनीबाट। खोल्छु र बोल्छु यिनै गजल। तिम्रो माया भुलेर अरूसँग फेरि हाँस्न नपरोस्, तिम्रो साथ छुटाएर एक्लो भई फेरि बाँच्न नपरोस्, तिम्रो माया भुलेर अरूसँग फेरि हाँस्न नपरोस्। तिमी नै हौ जिन्दगी मेरो, तिमी नै हो बाँच्ने आधार, तिमी नै हो जिन्दगी मेरो, तिमी नै हो बाँच्ने आधार। तिमीलाई पराई बनाएर मनमा अरू फेरि साँच्न नपरोस्, तिम्रो माया भुलेर अरूसँग फेरि हाँस्न नपरोस्। तिम्रो बनी बाँच्न चाहन्छु म यो जुनीभरि, तिम्रो बनी बाँच्न चाहन्छु म यो जुनीभरि, तिमीलाई छोडी नाता अरूसँग फेरि हाँस्न नपरोस्, तिम्रो माया भुलेर अरूसँग फेरि हाँस्न नपरोस्, तिम्रो साथ छुटाएर एक्लो भई फेरि बाँच्न नपरोस्। एकदमै मिठो गजल सम्प्रेषण गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा गजल सृजनाहरूको साथमा आउन नभुल्नुहोला भन्न चाहन्छु मनोजजी। आजबाट हामीसँग नयाँ मित्र थपिनु भएको छ सञ्चालक बनेर। उहाँ हुनुहुन्छ कृष्ण मङ्गल अनुरागी। केही समयदेखि नमस्ते अनलाइन चौतारीको रोधी घरमै रमाउँदै आइराख्नु भएको छ भने आजबाट साहित्यिक कार्यक्रम नयाँ बाटोको सञ्चालकको रूपमा पाउनुहुनेछ। यो अवगत गराएँ मैले सम्पूर्ण श्रोताबिन मित्रहरूमा। र फेरि पनि मेरो हातमा परेको छ गजल। मिठा मिठा मायाको कुरा दिउँला, मिठा मिठा मायाको कुरा दिउँला, जुनी जुनी भर साथ पुरा दिउँला, मिठा मिठा मायाको कुरा दिउँला। नलागुन लोभी भमराको आँखा, नलागुन लोभी भमराको आँखा, ढाक्न तिम्रो शिर मथुरा दिउँला, मिठा मिठा मायाको कुरा दिउँला। पाउमा पायल आँखामा गाजल, रातो सारी हातमा चुरा दिउँला, मिठा मिठा मायाको कुरा दिउँला। कति छन् मनमा घिडा मासी दिनु, कति छन् मनमा घिडा मासी दिनु, भगवान जै सासु ससुरा दिउँला, मिठा मिठा मायाको कुरा दिउँला, जुनी जुनी भर साथ पुरा दिउँला। प्रदीप चापागाई झापा फुलबारीका स्रष्टा हुनुहुन्छ। एकदमै मिठो सृजनाहरू हामीलाई सधैँ संरक्षण गर्नुहुन्छ। हाम्रो स्रष्टा हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा सृजनाहरूको हामी अपेक्षा गरी नै रहनेछौँ भन्दै अबको पालोमा यो मिठो गीत सुनेर साथ दिनुहोला। यो मिठो गीत पछाडि फेरि म फर्केर आउनेछु तपाईँहरूकै यस्तै यस्तै मिठा मिठा सृजनाहरूलाई लिएर।
एउटा मन हँसाएर अर्को मन रुवाएर जानेलाई रोक भन्दिन। एउटा मन हँसाएर अर्को मन रुवाएर जानेलाई रोक भन्दिन। आफ्नै घर जलाएर अन्तै घर सजाएर बस्नेलाई उठ भन्दिन। माझी झिँदै ढुङ्गामा तारिदेऊ छाडी जानेलाई, ढुङ्गामा तारिदेऊ छाडी जानेलाई।
नमस्ते नमस्ते अनि हार्दिक स्वागत साथी। यो रात्रिकालीन प्रहरमा साहित्यिक साधुवाद टक्राउन चाहन्छु। साहित्य कार्यक्रम नयाँ बाटो पर्खेर बसिरहनुभएका तपाई सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी मनहरूमा स्वीकार्नुहोला म तपाईहरुकै आवाजको साथी, मनको साथी कृष्ण अनुरागी। नमस्ते अनलाइन चौतारी ग्रुपले साप्ताहिक रूपमा सञ्चालन गर्दै आइरहेको साहित्य कार्यक्रम नयाँ बाटोको आज 25औं श्रृङ्खला लिएर आउँदै गर्दा यहाँहरूले नै सम्प्रेषण गर्नुभएका गहकिला रचनाबाट आजको कार्यक्रमको सुरुवात मेरा सहकर्मी मित्र कामना साँचीजीले गरिसक्नु भएको छ। त्यसैले म धेरै भूमिका नबाँधिकन मेरो हातमा भएका तपाईहरूकै सिर्जनाहरूलाई उठान गर्न चाहन्छु। फुलिसकेछ मनमा फुल, केही सोच्दै नसोची। फुलिसकेछ मनमा फुल, केही सोच्दै नसोची। गरिसकेछ एउटा फुल, केही सोच्दै नसोची। फुलिसकेछ मनमा फुल, केही सोच्दै नसोची। गरिसकेछ एउटा फुल, केही सोच्दै नसोची। हिजो हिजो माया प्रेम भन्दा टाढा भाग्ने मान्छे म। हिजो माया प्रेम भन्दा टाढा भाग्ने मान्छे म। खाइसकेछ बाचा कबुल, केही सोच्दै नसोची। फुलिसकेछ मनमा फुल, केही सोच्दै नसोची। गरिसकेछ एउटा भुल, केही सोच्दै नसोची। शिवराज मगर, स्वर्गद्वारी गाउँ नगरपालिका 2, धनबाङ प्युठान, हाल मरुभूमिको देश कतारबाट यो निकै मिठो मुक्तक सम्प्रेषण गर्नुभएको थियो। यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी श्रृङ्खलामा पनि यहाँका यस्तै यस्तै मिठा रचनाहरूको अपेक्षा गर्दै यहाँको साहित्य लेखनमा अझै निखारता आओस् शुभकामना दिन चाहन्छौँ। यस्तै गरी यहाँहरूकै सृजनाहरू लिने क्रममा मेरो हातमा एउटा अर्को मुक्तक रहेको छ। जानकी गाउँपालिका 5 नवलपुर कैलालीका स्रष्टा दिनेश नेउपानेज्यूले सम्प्रेषण गर्नुभएको मुक्तक यतिखेरको बसाइमा उठान गरे उहाँको मुक्तक यसो बोल्दैछन्। हिँडिरहेछन् सूचना नपठाई हिँडिरहेछन्, हिँडिरहेछन् सूचना नपठाई हिँडिरहेछन्, तर एकअर्काको हात समाई हिँडिरहेछन्। हिँडिरहेछन् सूचना नपठाई हिँडिरहेछन्, तर एकअर्काको हात समाई हिँडिरहेछन्। अत्याचारले सीमा नाग्यो भन्दै मुसाहरू, अत्याचारले सीमा नाग्यो भन्दै मुसाहरू, यहाँ मार्न भनेर बिरालोलाई हिँडिरहेछन्, हिँडिरहेछन् सूचना नपठाई हिँडिरहेछन्, तर एकअर्काको हात समाई हिँडिरहेछन्। निकै मार्मिक मुक्तकका लागि दिनेश नेउपानेजी यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी श्रृङ्खलाहरूमा पनि यहाँको उपस्थिति निरन्तर रूपमा यसरी नै रहिरहोस्, हामी यही आशा अपेक्षा राख्छौँ। यसै गरी म अर्को रचनालाई लिन चाहन्छु। यतिखेरको बसाइमा मेरो हातमा गजल रहेको छ। गजलका स्रष्टा हुनुहुन्छ दीपक बुढा छेत्रीले सात समुद्र पारी मलेसियाबाट हामीलाई सम्प्रेषण गर्नुभएको छ र उहाँको गजलले यसो बोल्दैछन्। मनले खाकी फूल तिमी झरे पनि माया लाग्छ, मनले खाकी फूल तिमी झरे पनि माया लाग्छ, मलाई छुटी बसाइ अन्तै सरे पनि माया लाग्छ, मनले खाकी फूल तिमी झरे पनि माया लाग्छ। दुखी पीडित गरिब थिए थाहा थियो तिमीलाई, दुखी पीडित गरिब थिए थाहा थियो तिमीलाई, गरिब भन्दै तिमीले घृणा गरे पनि माया लाग्छ, मलाई छुटी बसाइ अन्तै सरे पनि माया लाग्छ, मनले खाकी फूल तिमी झरे पनि माया लाग्छ। तिम्रो आँसु पुस्दा पुस्दै मेरै लागि सोच्न पाइन, तिम्रो आँसु पुस्दा पुस्दै मेरै लागि सोच्न पाइन, अहिले मलाई आँखा तिमीले तरे पनि माया लाग्छ, मलाई छुटी बसाइ अन्तै सरे पनि माया लाग्छ, मनले खाकी फूल तिमी झरे पनि माया लाग्छ। जिन्दगीको हरेक खुसी तिमीलाई मिल्छ भने, जिन्दगीको हरेक खुसी तिमीलाई मिल्छ भने, पराईले सिउँदो तिम्रो भरे पनि माया लाग्छ, मलाई छुटी बसाइ अन्तै सरे पनि माया लाग्छ, मनले खाकी फूल तिमी झरे पनि माया लाग्छ। चोखो माया अमर हुन्छ यत्र तत्र सुन्ने गर्थे, चोखो माया अमर हुन्छ यत्र तत्र सुन्ने गर्थे, भगवान कसम आफै मरे पनि माया लाग्छ, मलाई छुटी बसाइ अन्तै सरे पनि माया लाग्छ, मनले खाकी फूल तिमी झरे पनि माया लाग्छ। मिठो गजलको लागि दीपक छेत्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी आउने श्रृङ्खलाहरूमा पनि यहाँको उपस्थिति रहिरहोस्, साथै साहित्य लेखनप्रति यहाँको कलम अझै तिखारिँदै जाउन् शुभकामना दिन चाहन्छौँ। यहाँहरूकै रचनाहरू लिँदै गर्दा मेरो हातमा अब भने करिबन करिबन अन्तिम गजल रहेको छ। गजल स्रष्टा हुनुहुन्छ मिराक योङया लिम्बुजी, तर उहाँले ठेगाना पनि हामीलाई उपलब्ध गराउनु भएको छैन। वर्ष सकियो भने रचनासँगै ठेगाना पनि खुलाइदिएको भए हामी आभारी हुने थियौँ। र यो बसाइमा मिराक योङया लिम्बुजीको गजल उठान गर्न चाहन्छु। लक्ष्यसँगै यहाँ चाहना धेरै छन्, लक्ष्यसँगै यहाँ चाहना धेरै छन्, दुःखसँगै यहाँ सामना धेरै छन्। बाहिर हाँसे पनि भित्री मुटु जलाए, बाहिर हाँसे पनि भित्री मुटु जलाए, ढाँट्ने सधैँ यहाँ बहाना धेरै छन्, दुःखसँगै यहाँ सामना धेरै छन्, लक्ष्यसँगै यहाँ चाहना धेरै छन्। थाहा छैन यहाँ कर्म अनि भाग्य, थाहा छैन यहाँ कर्म अनि भाग्य, मूर्ति दर्शन यहाँ कामना धेरै छन्, दुःखसँग यहाँ सामना धेरै छन्, लक्ष्यसँग यहाँ चाहना धेरै छन्। हजारौं छन् शब्द खाली छैन कतै, हजारौं छन् शब्द खाली छैन कतै, धड्कनसँग यहाँ भावना धेरै छन्, दुःखसँग यहाँ सामना धेरै छन्, लक्ष्यसँग यहाँ